Welcome to Trading and Investing Mindset. This video is only for educational purpose. ल, नेप्सेको टेक्निकल अवस्था के छ त हेरौँ है। सो आज हामी एकदमै इनडेप्थमा हेर्छौँ है। इलेक्सनपछि अब हामी कस्तो स्ट्राटेजीमा जाने, कुन स्ट्राटेजीमा जाँदा हामीलाई बेटर रिजल्ट पाउँछौँ र कस्तो स्ट्राटेजीमा बस्यो भने चाहिँ एकदमै राम्रो प्रफिट जेनेरेट गर्न सकिन्छ र सबै सेक्टरको अवस्था के छ र हजुरले कमेन्ट गरेको स्टकको पनि डिटेलमा एनालाइसिस गर्छौँ है त। र हाम्रो लास्ट टाइमको भिडियोमा चाहिँ हामीले एकदमै डिटेलली कभर गरेका थियौँ है, कस्तो स्ट्राटेजीमा जाने, कुन जोन ब्रेकआउट भयो भने कन्फर्मेसन ट्रेड पाउँछौँ र कुन जोनदेखि हामीले बाइङको लागि हेर्न सकिन्छ भनेर डिटेली चर्चा गरेका थियौँ है। ल, एकचोटि फेरि हामी त्यो डिटेली डिस्कस गर्छौँ है। सो हामी एकदमै बेसिकली एकदम इम्पोर्टेन्ट कुरा भनेर हामीले जहिले पनि भन्ने कुरा है, सो मार्केटको स्ट्रक्चर है। सो मार्केटको स्ट्रक्चर बुझ्न सक्यो भने चाहिँ हामीले मार्केट कुन डिरेक्सनमा जान सक्छ भनेर हामीलाई सजिलो हुन्छ है। नर्मली यहाँनिर हेर्न सकिन्छ, यो रिजनमा हायर लो कन्फर्म भएको एरिया थियो है। यो रिजनमा हायर लो कन्फर्म भएको एरिया थियो भने यो हाईलाई ब्रेक गरिसकेपछि है, सो हायर लो कन्फर्म हुनु बित्तिकै यहीँनिर इन्डिकेसन के दिइसकेको थियो त, यो हायर लो नतोडेसम्म हाम्रो लागि बुलिस मोमेन्टम चाहिँ कायम छ है भनेर इन्डिकेसन दिइरहेको थियो है। जसरी यहाँ इन्डिकेसन दिइरहेको थियो र पावरफुल जोनमा रियाक्सन आएर माथि गएको जस्तै त्यसरी नै यो हायर लो पनि कहिले कन्फर्म भयो त भन्दा यो हाईलाई ब्रेक गरिसकेपछि है। जसरी यो हायर लो ब्रेकडाउन नगरेसम्म बुलिस मोमेन्टम कायम भएको जस्तै यो हायर लो नतोडेसम्म बुलिस मोमेन्टम कायमै छ है भनेर इन्डिकेसन चाहिँ मार्केटले बारम्बार दिइरहेको थियो र इलेक्सन अगाडि हामीले डिटेली चर्चा गरेका थियौँ है। र हाम्रो इम्पोर्टेन्ट जोनबाट रियाक्सन दिएको थियो र यो जोनमा हामीले के भनेको थियो त, बाइङको लागि हेर्न सकिन्छ है भनेर इन्डिकेसन पाइरहेछौँ र पावरफुल जोनमा रियाक्सन पनि दिएको छ है भनेर भनेको थियौँ है। र कस्तो स्टक किन्ने र कस्तो टाइपको पोर्टफोलियोले चाहिँ इन्ट्री गर्ने भनेर पनि डिटेली चर्चा गरेका थिएँ है। र हाम्रो लागि कन्फर्मेसन ट्रेड के थियो त, आवरली स्ट्रक्चर ब्रेक गरिसकेपछि चाहिँ कन्फर्मेसन ट्रेडको लागि सर्ट टर्मको लागि अगाडि बढ्न सकिन्छ भनेर भनेको थिएँ है। सो यहाँनिर चाहिँ हामीले अलिकति मिड टर्मको लागि किन्न सकिन्छ र सर्ट टर्मको लागि कुन जोन ब्रेकआउट गरेपछि त्यो यो जोन ब्रेकआउट गरेपछि हामीले सर्ट टर्म ट्रेडिङको लागि पनि अगाडि बढ्न सकिन्छ है भनेर इन्डिकेसन दिएको थिएँ है। र अब हामी एकचोटि सबै सेक्टरको अवस्था के छ र हजुरले कमेन्ट गरेको स्टकको पनि डिटेल एनालाइसिस गर्छौँ है। र अब नर्मली इन्डिकेटरको पनि युज गरौँ है। जस्तै हामीले मेन स्पेसली हामीले हेर्ने भनेको स्ट्रक्चरलाई म्यापिङ कसरी गर्ने र प्राइस एक्सनलाई राम्रोसित चलाउन सक्यो भने चाहिँ इन्डिकेटरले भन्दा चाँडै चाहिँ हामीले रिजल्ट पाउँछौँ। त्यही पनि इन्डिकेटरले चाहिँ अलिकति ढिला इन्डिकेट गरे पनि कन्फर्मेसन दिन्छ है। ल, हामी नर्मली यो मुभिङ एभरेजको दुईवटा लिँदैछु मैले, 20 दिनको र 50 दिनको मुभिङ एभरेज है। यो तपाईँहरूले स्ट्राटेजी तपाईँले आफ्नो स्टकमा पनि युज गर्न सक्नुहुन्छ है। यहाँनिर हेर्न सक्नुहुन्छ 20 दिनको र 50 दिनको मुभिङ एभरेज ब्रेकआउट गर्ने बित्तिकै एउटा राम्रो स्विङ गएको छ। यहाँनिर हरेकचोटि ब्याक टेस्ट गरेर हेर्न सक्नुहुन्छ है। 20 दिनको 50 दिनको मुभिङ एभरेजलाई ब्रेकआउट गर्यो, मुभ आयो। यहाँनिर हेर्न सकिन्छ 20 दिनको र 50 दिनको मुभिङ एभरेजलाई ब्रेकआउट गर्यो, राम्रो मुभ गएको छ। र यहाँनिर पनि हेर्न सकिन्छ 20 दिनको र 50 दिनको मुभिङ एभरेज ब्रेकआउट गर्ने बित्तिकै राम्रो मुभ गएको छ। र यहाँनिर पनि 20 दिनको र 50 दिनको मुभिङ एभरेजलाई ब्रेकआउट गरिसकेको छ हाम्रो यो इलेक्सन अगाडि नै है। सो राम्रो इन्डिकेसन चाहिँ हामीलाई इलेक्सन अगाडि नै दिइसकेको थियो भने स्ट्रक्चरलाई हामीले फाइन्ड आउट गर्न सक्यो भने चाहिँ यो रिजनहरूमा बाई गर्न सक्यो, यो रिजनमा बाई गर्न सक्यो, यो रिजनमा बाई गर्न सक्यो है। हामीले यो रिजन हुँदादेखि बाइङको लागि हेर्न सकिन्छ र सर्ट टर्म ट्रेडिङको लागि यो ब्रेकआउट गर्ने बित्तिकै टार्गेट हिट पनि भयो र यो रिजनमा हामीले सेलिङको लागि पनि इन्फर्मेसन पास गरेको थियो है। राम्रो रिजनमा बाइङ गराएको छ, राम्रो रिजनमा सेलिङ गराएको छ भने फेरि राम्रो रिजनमा हामीले बाइङको लागि इन्डिकेसन दिएको थियो है। ओके, ल यहाँनिर हेर्न सकिन्छ मुभिङ एभरेजको 20 दिन र 50 दिनको मुभिङ एभरेजलाई पनि ब्रेकआउट दिइसकेको छ भने यहाँनिर सुपर ट्रेन्डको 10/2 र 10/3 सेटिङमा पनि क्लियरली बाई सिग्नल छ है। यो 10/2 राखिरहेको छु भने बाई डिफल्ट चाहिँ 10/3 हुन्छ, यो भनेको अलिकति ल्यागिङ हुन्छ, तर यसले पनि बाई सिग्नल दिइसकेको छ भनेर देखिन्छ है। इन्डिकेटरबाट हामी एकदमै पोजिटिभ देखिरहेछौँ है। र हामी आरएसआईको कुरा गर्ने हो भने 60लाई ब्रेक गरेर बसेको छ है। 60.99मा छ भने आरएसआई भनेको के हो त, रिलेटिभ स्ट्रेन्थ इन्डेक्स है। मार्केटको स्ट्रेन्थ कस्तो छ भनेर इन्डिकेसन दिने एउटा इन्डिकेटर हो है। 60लाई ब्रेक गर्ने बित्तिकै चाहिँ हामी ट्रेडिङ जोनमा छौँ, ट्रेड गर्न मिल्छ, सर्ट टर्म ट्रेडिङको लागि अगाडि बढ्न सकिन्छ र 60भन्दा माथि मजाले सस्टेन दिन्छ भने स्ट्रङ ट्रेन्ड भनेर हामीले भन्छौँ है। र आरएसआईबाट बाई सिग्नल छ र टेक्निकली हेर्ने हो भने चाहिँ बाई सिग्नल आएको छ भनेर देखिन्छ भने अहिले हाम्रो टार्गेट चाहिँ कुन लेभल हुन्छ भन्दा माइनर रेसिस्टेन्ट यो रिजनमा छ, 2730को रिजनमा छ भने हाम्रो टार्गेट अहिले डाइरेक्ट नै 2700देखि 2800सम्मको जोन छ है। लगभग 2770देखि लगभग 2800को जोनसम्म हाम्रो मजाले टार्गेट हिट हुने देखिन्छ है। त्यसलाई बरु कस्तो भोल्युमले ब्रेकआउट गर्छ, त्यसपछि चाहिँ कुन भोल्युम आउँछ, कस्तो पार्टिसिपेसन आउँछ र त्यो रेसिस्टेन्टलाई ब्रेकआउट कुन लेभलमा गर्छ, त्यसपछि हामीले डिसाइड गर्छौँ है। हाम्रो फर्स्ट टार्गेट छ 2800को रिजन। यदि यसलाई ब्रेकआउट गर्छ भने चाहिँ डिरेक्टली नै 3000सम्म जान सक्ने पोसिबिलिटीहरू पनि बनाएको छ है त मार्केटले। ओके, अब हामी सबै सेक्टरको अवस्था के छ एकचोटि हेरौँ है। ओके, ब्याङ्किङ सेक्टर हेरौँ। हामीले यो रिजनमा हुँदाखेरि बारम्बार भनिरहेको थिएँ, बेस्ट टाइम टु इन्ट्री भनेर भनिरहेको थिएँ। यो रिजनमा बाइङ गर्न सक्नुहुन्छ भनेर भनेको थिएँ भने डाइरेक्ट नै हाम्रो यो रिजनसम्म पुगिसक्यो र टार्गेट यो रिजन भनेको हाम्रो टार्गेट हो है। यो च्यानलको अप्पर रिजन भनेको टार्गेट हो भने यो रिजनहरूलाई मजाले ब्रेकआउट गर्छ भने चाहिँ ब्याङ्किङ सेक्टरमा पनि फेरि यो रिजनसम्म मजाले क्विकली जान सक्ने पोसिबिलिटी चाहिँ देखिरहेको छ है। अब यो रिजन चाहिँ किन पावरफुल रेसिस्ट्यान्ट हो त? पावरफुल सपोर्ट लाइन भत्काएको रिजन भनेको पावरफुल सप्लाई जोन हुन्छ है त। ल, अब हामी नेक्स्ट सेक्टर जाउँ, डेभलपमेन्ट ब्याङ्कमा हेरौँ। डेभलपमेन्ट ब्याङ्क अहिले ठ्याक्कै रेसिस्ट्यान्ट जोनमै छ है। सो भोलि यदि यसलाई अब सन्डे मन्डेतिर खुल्छ, मन्डे यदि यसलाई ब्रेकआउट गर्छ भने चाहिँ हामीले यो रिजनको टार्गेट राखेर जान सकिन्छ। यसलाई पनि ब्रेकआउट गर्छ भने चाहिँ हामीले नेक्स्ट टार्गेट चाहिँ यो रिजनसम्म राखेर जान सकिन्छ भनेर इन्डिकेसन पाउँछौँ है। र यो रिजनलाई ब्रेकआउट गर्ने बित्तिकै अलिकति कन्फर्मेसन पाउँछौँ है। आवरली स्ट्रक्चर ब्रेक हुन्छ, त्यसपछि राम्रो कन्फर्मेसन चाहिँ पाउँछौँ है। यहाँनिर आवरली स्ट्रक्चर सायद ब्रेक भइसकेको छ जस्तो लाग्छ है, एकचोटि हेरौँ है। ओके, ल आवरली स्ट्रक्चर चाहिँ ब्रेक भइसकेको रहेछ है। यो lower low lower high lower low lower high थियो, यो लास्ट लोवर हाईलाई ब्रेक गरिसकेको छ भनेपछि डेभलपमेन्ट ब्याङ्कमा पनि कन्फर्मेसन ट्रेडको लागि अगाडि बढ्न सकिन्छ है भनेर चाहिँ इन्डिकेसन चाहिँ पाइसक्यौँ है। भनेपछि डिरेक्टली इन्ट्रीको लागि हेर्न सक्ने देखिरहेछ भने एउटा माइनर रेसिस्टेन्स चाहिँ यो रिजनमा छ है, यो रिजनमा छ, तर यसलाई मजाले ब्रेक गर्न सक्ने चान्सेस चाहिँ हायर भयो है, किनकि यो रिजनको लोवर हाईलाई ब्रेक गरेर ब्रेक अफ स्ट्रक्चर दिइसकेको छ है त। ओके, ल यसमा चाहिँ अब अलिकति टेस्ट आउँछ भने चाहिँ बाइङको अपर्च्युनिटीको रूपमा लिएर टार्गेट चाहिँ यो रिजनसम्म राखेर जान सकिने देखियो है त डेभलपमेन्ट ब्याङ्कमा पनि। ओके, ल फाइनेन्स सेक्टर हेरौँ। फाइनेन्स सेक्टरमा पनि कन्फर्मेसन ट्रेडको लागि अगाडि बढ्न सकिन्छ भनेर क्लियर इन्डिकेसन दिन्छ है। र हामीले लास्ट टाइमको भिडियोमा सबै सेक्टरको पनि एनालाइसिस गरेको थिएँ है, कुन बेला कसरी जाने र कस्तो स्ट्रक्चर ब्रेक गर्यो भने हामी कन्फर्मेसन ट्रेडको लागि जाने भनेर भनेको थिएँ है। इलेक्सन अगाडि नै हामीलाई कन्फर्मेसन पाइसकेका थियौँ है। यहाँनिर हेर्न सकिन्छ आवरली स्ट्रक्चर के छ त, यो lower low lower high lower low lower high थियो। लोवर हाईलाई ब्रेक गर्ने बित्तिकै हामीलाई इलेक्सनको एक दिन अगाडि नै हामीलाई बाई सिग्नल आइसकेको थियो है त। कन्फर्मेसन ट्रेडको लागि अगाडि बढ्न सकिन्छ भनेर देखिन्छ भने अलिकति टेस्ट आउँछ भने पनि it's a buying opportunity भनेर देखिन्छ है त फाइनेन्स सेक्टरमा पनि। ओके, त्यसपछि होटेल सेक्टर हेरौँ, डेली टाइम फ्रेममा हेरौँ। ओके, होटेल सेक्टर चाहिँ ठ्याक्कै अहिले रेसिस्ट्यान्ट जोनमै छ है त। सो यो चाहिँ अलिकति रेसिस्ट्यान्ट जोन छ, बेरिस मोडमा देखिरहेछ अलिकति। यो रिजनलाई ब्रेकआउट गर्छ भने बल्ल हामीले कन्फर्मेसन पाउँछौँ, टार्गेट चाहिँ यही नजिकै राखेर है। यसलाई यो ट्रेन्ड लाइन र यो पावरफुल जोनलाई ब्रेकआउट गर्छ भने बरु बाइङको लागि हेर्ने होइन, यसलाई ब्रेकआउट गर्दैन भने चाहिँ हेर्न मिलेन बाइङको लागि है त। ओके, त्यसपछि हाइड्रो पावर सेक्टर हेरौँ। ल, hydro power sector powerful support जोनबाट reaction आयो, माथि गयो, अब पावरफुल रेसिस्ट्यान्ट जोनमै छ है, किनकि यो लेभललाई ब्रेकआउट गर्न सकेको थिएन है। यहाँको पावरफुल सपोर्ट जोनलाई भत्काएको रिजन भनेको पावरफुल रेसिस्ट्यान्ट जोन हुन्छ भने यो रिजनलाई यदि ब्रेकआउट गर्छ भने चाहिँ जुन क्यान्डलले ब्रेकआउट गर्यो त्यो क्यान्डलको हाई लोको स्टप लस राखेर यो रिजनभन्दा तल स्टप लस राखेर चाहिँ हामीले हाइड्रो पावर सेक्टरलाई पनि यो रिजनसम्म चाहिँ हामीले मजाले अचिभ गर्न सकिन्छ है भनेर इन्डिकेसन पाउँछौँ है। यसलाई ब्रेकआउट गर्न एकदमै जरुरत छ है र ब्रेकआउट गर्ने चान्सेस पनि अलिकति हायर चाहिँ छ है, 60 माथि गइसकेको छ र यो बढाइमा भोल्युमले पनि बिस्तारै राइजिङ चाहिँ आएको छ है, तर अझ यो लेभलको भोल्युम चाहिँ आएको छैन है। सो मन्डे यदि यो राम्रो भोल्युमसँग ब्रेकआउट गर्छ भने चाहिँ हामीले इजिली यो टार्गेट चाहिँ हिट गर्न सकिन्छ है भनेर इन्डिकेसन पाउँछौँ है त। ल, इन्भेस्टमेन्ट सेक्टर हेरौँ। इन्भेस्टमेन्ट सेक्टर हेर्ने भने नि अहिले ठ्याक्कै रेसिस्टेन्ट जोनमा छ, तर आवरली स्ट्रक्चर के छ एकचोटि हेरौँ है।
आवरली स्ट्रक्चर हेर्ने नि यो लो कन्फर्म भएको एरिया, यो लोलाई तोड्यो, यहाँ लो छ, यो लोवर हाई छ, यसलाई ब्रेकआउट गरेको छैन है। यसलाई ब्रेकआउट गर्छ भने चाहिँ भोलि नै, अब मन्डे नै यसलाई ब्रेकआउट गर्छ भने चाहिँ यसमा पनि हामीले कन्फर्मेसन ट्रेडको लागि अगाडि बढ्न सकिन्छ है भनेर इन्डिकेसन पाउँछौँ है त। ल, त्यसपछि लाइफ इन्सुरेन्स हेरौँ। लाइफ इन्सुरेन्स पनि ठ्याक्कै रेसिस्ट्यान्स जोनमा छ। सो यो रेसिस्ट्यान्सलाई ब्रेकआउट गरिसकेपछि मात्र इन्ट्रीको लागि हेर्दा बेटर देखिन्छ है त। यसमा पनि भने यहाँनिर lower low, lower high, lower low, lower हाईमै छ भनेर इन्डिकेसन चाहिँ पाउँछौँ है। सो यो रिजन, यो trend line, powerful trend line र यो रिजनलाई ब्रेकआउट गर्छ भने चाहिँ हामीले बल्ल त्यसपछि चाहिँ अगाडि बढ्न सकिन्छ है भनेर इन्डिकेसन पाउँछ है त। यसलाई ब्रेकआउट गरिसकेपछि कन्फर्मेसन ट्रेडको लागि अगाडि बढ्न सकिन्छ है त। त्यसपछि म्यानुफ्याक्चर सेक्टर हेरौँ। म्यानुफ्याक्चर सेक्टरले यो पावरफुल ट्रेन्ड लाइन ब्रेकडाउन दिइसकेको छ। ब्रेकडाउन दिएर आफ्नो रिजनमा फर्केको छ, टेस्ट गरेको छ है। ब्रेकडाउन टेस्ट, अब यो रिजनलाई कस्तो रियाक्सन दिन्छ, यो रिजनलाई ब्रेकआउट दिन्छ कि दिँदैन हेर्नुपर्ने छ है। यो रिजनलाई ब्रेकआउट दिन्छ भने फेरि पनि म्यानुफ्याक्चर सेक्टर चाहिँ चल्न सक्छ है। सो यो रिजनलाई ब्रेकआउट दिँदैन भने चाहिँ it's a selling opportunity भनेर बुझ्नुपर्छ है त। ल, माइक्रो फाइनेन्स सेक्टर हेरौँ। माइक्रो फाइनेन्स सेक्टर के देखिन्छ र ठ्याक्कै यो रिजनको रेसिस्ट्यान्स देखिन्छ। यो रिजनलाई यदि मन्डे ब्रेकआउट गर्छ भने चाहिँ मजाले बाइङको लागि हेर्न सकिन्छ है भनेर इन्डिकेसन पाउँछौँ है। र यो रिजन किन पावरफुल रेसिस्ट्यान्स जोन हो भन्दा चाहिँ यो ट्रेन्ड लाइन ब्रेकडाउन गरेको एरिया हो है, पावरफुल सपोर्ट जोनलाई भत्काएको एरिया हो। सो त्यही भएर पावरफुल रेसिस्ट्यान्स जोन हो है। यसलाई ब्रेकआउट गर्छ भने बल्ल हामीले हेर्न सकिन्छ माइक्रो फाइनेन्स सेक्टरलाई पनि है त। र नन लाइफ सेक्टर हेरौँ। नन लाइफ सेक्टर पनि ठ्याक्कै अहिले यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक गरिसकेको रहेछ है। ट्रेन्ड लाइनलाई ब्रेक गरिसकेको छ, तर यो रिजनलाई ब्रेकआउट गरिसकेपछि मात्र इन्ट्रीको लागि हेर्नु भनेर म सजेसन गर्छु है त। अदर सेक्टर हेरौँ। अदर सेक्टरले यो ट्रेन्ड लाइन चाहिँ ब्रेक गरिसकेको छ, तर रेड क्यान्डलले ब्रेकआउट गरेको छ भने कन्फर्मेसनको लागि यो रिजन ब्रेकआउट गर्नुपर्ने छ है। यो रिजनलाई ब्रेकआउट गर्छ भने चाहिँ अदर सेक्टरलाई पनि हेर्न सकिन्छ सर्ट टर्म ट्रेडिङको लागि त्यसपछि है। किनकि पावरफुल सपोर्ट जोनमा रियाक्सन दिएर माथि गयो, तर रेसिस्ट्यान्स जोनलाई यदि ब्रेकआउट गर्छ भने चाहिँ हामीले बल्ल चाहिँ कन्फर्मेसन ट्रेडको लागि अगाडि बढ्न सकिन्छ है भनेर इन्डिकेसन पाउँछौँ है। र त्यो ओभरअली हेर्दाखेरि सबै सेक्टरमा राम्रै बाइङ इन्डिकेसन आउन सक्ने पोसिबिलिटी चाहिँ धेरै देखाएको छ है। किनकि नेप्सेमै बाई सिग्नल आइसकेको छ भनेपछि सबै सेक्टरको अवस्था पनि राम्रै देखिएको छ है, राम्रै देखिएको छ। र हामीले इलेक्सन अगाडि नै हामीले सबै कुरा डिटेली नै डिस्कस गरेका थियौँ है। ल, अब हामी हजुरले कमेन्ट गरेको स्टकको डिटेल एनालाइसिसतिर लाग्छौँ है त। हजुरहरूको पनि कुनै पनि क्वारी छ भने मजाले कमेन्ट डाउन गर्न सक्नुहुन्छ। सकेसम्म डिटेलमा एनालाइसिसको भिडियो ल्याउन प्रयास गर्छु है त। ल, न्युएस्ट कमेन्टबाट सुरु गरौँ है। ल, पर्फेक्ट एनालाइसिस सर भन्नुभएको छ। ल, thank you so much है क्रुजरजी। ओके, ग्रेट एनालाइसिस सर भन्नुभएको छ। ल, thank you so much है मन्जिल श्रेष्ठजी। सर मलाई भिएलबिएसको एफपिओ परेको थियो, त्यसको केही न्युज नै आउन्न सर, 2 महिना भइसक्यो, त्यसको के हुन्छ सर? त्यो पनि आइपिओ जस्तै लिस्टिङ भएर ट्रेड हुने हो कि के सर? डाइरेक्टली लिस्टिङ भएर भिएलबिएस एफपिओ भनेको चाहिँ आइपिओ जस्तो हुँदैन है। एफपिओ चाहिँ तपाईँको डिम्याटमा आउनु बित्तिकै डाइरेक्ट बेच्न मिल्छ र यो प्राइसमा डाइरेक्टै बेच्न मिल्छ है। सो यो प्राइसमा चलिरहेको छ, डिम्याटमा आउनु बित्तिकै डिरेक्टली बेच्न मिल्छ है त। अब डिम्याटमा चाहिँ किन आएन भनेर हामीले डाइरेक्ट भिएलबिएसको अफिसियल वेबसाइटमा गएर डाइरेक्ट फोन गर्न सक्नुहुन्छ है। कहिले आउँछ एजिएमहरूमा भनेको हुन्छ है। अब डिम्याटमा चाहिँ कहिले आउँछ भन्ने कुरा हो है। डिम्याटमा आउनु बित्तिकै डिरेक्टली चाहिँ बेच्न मिल्छ र डिम्याटमा कहिले आउँछ भनेर फोन गरेर सोध्न चाहिँ सक्नुहुन्छ है त। एनआरएमको विकली चार्टमा म्याक्डीमा भएको डाइभर्जेन्सले रिभर्सल सुरु भएको हो, एकुमुलेसन डिस्ट्रिब्युसन स्टार्ट भएको, एकुमुलेसन स्टार्ट भएको जस्तो छ भन्नुभएको छ। ओके, ल एकचोटि हेरौँ है। एनआरएम, अब एनआरएम राम्रै छ है, अहिलेसम्म ठिकै देखिन्छ। अब यो रिजन जोगाएसम्म ठिकै हो भने अबको पालि माथि जाँदाखेरि यो रिजनलाई तोड्छ कि तोड्दैन चाहिँ हेर्नु होला है। यो रिजनलाई तोड्छ भने चाहिँ राम्रै टार्गेट चाहिँ एनआरएमले पनि हिट गर्न सक्छ है। राम्रै लिक्विडिटी लिन आएको छ है। अब एउटा पोजिटिभ कुरा चाहिँ के देखिन्छ भन्दा एनआरएममा यो स्ट्रक्चरलाई ब्रेक गरेर तल आएको छ, तर यो रिजनको स्ट्रक्चर ब्रेकडाउन चाहिँ भएको छैन है। ब्रेकडाउन नभएसम्म चाहिँ बुलिस मोमेन्टम कायमै छ भनेर इन्डिकेसन चाहिँ दिइरहेको छ।
भने यो दुईटा क्यान्डललाई कभर गर्न यत्रो टाइम लागेको छ भने यो रिजनबाट बढ्दाखेरि राम्रो बढ्न सक्छ भने यो रिजनलाई ब्रेकआउट गर्छ भने चाहिँ नेक्स्ट टार्गेट तपाईँको यो रिजनसम्म जान सक्छ है भनेर इन्डिकेसन चाहिँ पाउँछौँ है त। ओके, ल अब यसमा एकुमुलेसन छ कि डिस्ट्रिब्युसन छ हामी एकचोटि हेरौँ है त। NRM okay one विकको डाटा एकचोटि हेरौँ के छ अहिले। वान विकको डाटामा केही पनि देखिँदैन। ल होल्डिङ चाहिँ कसँग छ एकचोटि हेरौँ है। के वान इयर्सको हेरौँ। ल वान इयर्सको डाटा हेर्दा टोटल ओभरअल होल्डिङ 4,30,000 युनिट छ, 484को एभरेज प्राइसमा छ भने 428 छ है। ठिकै देखिन्छ अहिलेसम्म। यो रिजनलाई चाहिँ यदि ब्रेकआउट गर्छ भने चाहिँ नेक्स्ट टार्गेट यो रिजन देखिन्छ। यसलाई ब्रेकआउट गर्दैन चाहिँ यहाँ सेलिङ गरेर एक्जिट गर्नुपर्ने हुन्छ है त। अलिकति यसले यो स्टकले चाहिँ अलिकति पर्फर्म गर्न चाहिँ नसकेको स्टक हो है यो चाहिँ। हामीले यो हेरेको पनि थियो, यो रिजनलाई ब्रेकआउट यो रिजनको ब्रेकआउट पछि ब्रेकआउट स्ट्रक्चर दिइसकेको थियो र राम्रै फल चाहिँ आइसकेको छ। तर यो रिजनलाई नतोडेको हिसाबले चाहिँ अबको पालि चाहिँ माथि जाँदाखेरि चाहिँ यसलाई पनि ब्रेक गर्न सक्ने चान्सेस चाहिँ हायर छ भने यसलाई ब्रेक गर्छ भने नेक्स्ट टार्गेट यो राख्ने होइन, यसलाई ब्रेकआउट गर्दैन भने चाहिँ यहाँ सेल गरिदिने है त। नेक्स्ट कमेन्टमा जाउँ। एमकेएससीको टार्गेट प्लिज भन्नुभएको छ। ओके, ल एमकेएससीको के छ त एकचोटि हेरौँ है। ल एमकेएससीको के देखिन्छ त? ओके, यहाँनिर सिम्पल हेर्न सकिन्छ है, यो अहिले डाउन ट्रेन्डमै देखिन्छ भनेर क्लियरली देखिन्छ है। र यसको के छ, प्रमोटर अनलक भइसकेको छ, प्रमोटर अनलक भइसकेको छ है। 10 मिलियन ट्रेडेबल सेयर छ यसको चाहिँ भने अलिकति यो राम्रो चाहिँ देखिरहेको छैन है, किनकि यो रिजनलाई पनि भत्काइसकेको छ भने स्ट्रक्चर चाहिँ डाउन ट्रेन्डमा छ। अबको पालि यो रिजनलाई तोड्छ कि तोड्दैन हेर्नु होला है। सो यसको फर्स्ट टार्गेट नै यही रिजन छ है अहिलेको लागि, 336देखि 300 लगभग 343 छ भने फर्स्ट टार्गेट। यदि यसलाई ब्रेक गर्छ भने चाहिँ नेक्स्ट टार्गेट चाहिँ 370देखि 380सम्म राख्न सकिन्छ भन्ने देखिन्छ। यसलाई ब्रेकआउट गर्न सकेन भने चाहिँ सेलिङको लागि हेर्नुपर्ने हुन्छ है त। यसलाई ब्रेकआउट गर्न सकेन भने चाहिँ फेरि यसरी ठोकेर फेरि तल आउन सक्छ है। सो अलिकति अब बुलिस मोमेन्टम चाहिँ कायम छ नेप्सेमा है, मार्केट नै बुलिस मोमेन्टममा भएकोले चाहिँ यो रिजनलाई ब्रेकआउट गर्न पनि सक्छ होला। सो यदि ब्रेकआउट गर्छ भने मात्र होल्ड गरेर यो रिजनको टार्गेट 1 टार्गेट 2 गर्दै जानु होला, होइन यसलाई ब्रेकआउट गर्न सक्दैन भने चाहिँ यसलाई बेचेर अर्को स्टकमा जानुपर्ने हुन्छ है त। किनकि यो पावरफुल जोनलाई मजाले नै ब्रेकडाउन गरिसकेको छ भने यो लोवर रिजनतिरबाट आएर चाहिँ रियाक्सन दिएको हो। यो रिजनलाई चाहिँ कस्तो रियाक्सन दिन्छ हेर्नु होला है। स्ट्रक्चर हेर्ने हो भने चाहिँ अलिकति डाउन ट्रेन्डमै देखिरहेको छ है, यसरी low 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 high low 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 हाईमै बनाइरहेको छ भने यो रिजनलाई ब्रेकआउट गर्छ भने मात्र टार्गेट 1 टार्गेट 2 गरेर टार्गेट सेट गरेर जानु होला है। ल ग्रेट एनालाइसिस सर भन्नुभएको छ। ल thank you so much है सोफियाजी। Okay, thank you so much for love reaction Sujina श्रेष्ठजी। मैले ऊर्जा एसएचइएल र एचआरएल होल्ड गरिरहेको छु सर। ऊर्जा 40% जति 290मा फालेर 260मा फेरि इन्ट्री गर्नुभएको भन्नुभएको छ। ल ऊर्जाको बारेमा हामीले अस्ति डिटेली नै चर्चा गरेका थियौँ है। सो ऊर्जा हामीले यही रिजनमा हामीले रिकमेन्ड पनि गरेका थियौँ है। यो रिजन कति थियो 276को रिजनलाई यदि तल ब्रेकडाउन दिन्छ भने यो रिजनभन्दा तल क्लोजिङ दिन्छ भने यहाँ बेचेर फेरि पनि यहाँ लिन सकिन्छ। लो रिजनमा किन्नुभएको थियो तपाईँले, सो प्रफिट बुक गरेर तल पनि किन्न सकिन्छ भनेर भनेको थिएँ। र अहिले त्यही नै फरक, त्यही अनुसार मार्केट बढी पनि रहेको छ भने यो लोवर रिजनमा किन्नेहरूलाई चाहिँ राम्रो भएको छ है। सो यो रिजनबाट माथि जाँदा अहिले टार्गेट भनेको हाम्रो यही नै रिजन छ है, 280देखि 283 छ फर्स्ट टार्गेट, त्यसपछि हाम्रो 290 छ है टार्गेट। यो रिजनलाई ब्रेकआउट गर्छ भने ठिक छ, टार्गेट फेरि माथि सारेर यहाँ राखेको स्टप लस चाहिँ अब यो स्टप लस यहाँ राख्ने, स्टप लस ट्रिल गरेर माथि जान सकिन्छ है। र एचआरएलको कुरा गर्दाखेरि चाहिँ एचआरएलमा चाहिँ अलिकति डाउट छ है, किनकि यहाँनिर left shoulder head right shoulder छ, एउटा बेरिस प्याटर्न बनाएको छ भने अब मार्केट नै बुलिस मोमेन्टममा हुँदाखेरि यो पनि अलिअलि बढ्न चाहिँ सक्छ है। बढ्दाखेरि यो दुईवटा रिजन चाहिँ एकदम वाच गर्नु होला है। यो दुईवटा रिजनलाई यदि ब्रेकआउट गर्छ भने चाहिँ यो जुन प्याटर्न बनाएको छ यसलाई इन्भ्यालिड गरेर त्यसपछि बल्ल माथि जान सकिन्छ है। अहिलेसम्म हेर्ने हो भने चाहिँ हेड एन्ड सोल्डर प्याटर्नको ब्रेकआउट टेस्ट अनि तल जाने देखिरहेछ भनेर इन्डिकेसन पाइरहेछौँ भने यो रिजनहरू चाहिँ वाच गर्नु होला है। यो लगभग लगभग 857देखि 887को लेभललाई चाहिँ एकचोटि मजाले वाच गर्नु होला। यसलाई ब्रेकआउट गर्छ भने चाहिँ नेक्स्ट टार्गेट तपाईँले 929सम्म राख्न सक्नुहुन्छ है। ल, एसएचइएल पनि हामीले रिकमेन्ड चाहिँ गरेको थिएँ है, के हुनसक्छ, कुन यो रिजनतिर हामीले बाइङको लागि हेर्न सकिन्छ भनेर भनेको थिएँ है। किनकि के भएको थियो त, यो पावरफुल ट्रेन्ड लाइनको रेसिस्ट्यान्टलाई चाहिँ मजाले ब्रेकआउट गरेर टेस्ट गर्न आएको थियो है। र पावरफुल रेसिस्ट्यान्ट सपोर्ट जोन भत्काएको एरिया भनेको पावरफुल रेसिस्ट्यान्ट जोन थियो र पावरफुल रेसिस्ट्यान्ट जोनलाई ब्रेकआउट गरिसकेपछि पावरफुल सपोर्ट जोन हुन्छ है। सो यो रिजनबाट टार्गेट चाहिँ हाम्रो यही नै रिजन छ है। यहाँनिर पुगेपछि अब यो रिजनमा कस्तो सेलिङ आउँछ हेर्नु होला है। ल, नेक्स्ट कमेन्टमा जाउँ। सिएफसिएल र झापा के छ सर भन्नुभएको छ। ओके, ल सिएफसिएलको एकचोटि हेरौँ। ल, सिएफसिएल हामीले यो रिजनमा हुँदा सप्लाई जोन हो भनेर भनेको थिएँ र रिजनमा अब बल्ल राम्रो रिजनमा पनि आएर रियाक्सन पनि दिइसकेको छ है। सो ब्रेकआउट गर्यो, एउटा मजाको प्याटर्नलाई ब्रेकआउट गर्यो, टार्गेट युज गर्यो, फेरि लोवर रिजन आएछ। अब यहाँनिर हेर्ने हो भने यो रिजनको आसपासमा यो रिजनभन्दा तल स्टप लस राखेर लिन चाहिँ सकिन्छ। अलिकति कन्फर्मेसनको लागि चाहिँ अब यो रिजनलाई ब्रेकआउट गर्छ भने चाहिँ अलि राम्रो देखिन्छ है त। यो रिजनहरूलाई अलिकति ब्रेकआउट गर्छ भने चाहिँ अलि मजाले माथि जान सक्ने देखिन्छ। कहाँसम्म त भन्दा यहीँसम्म है त। टार्गेट चाहिँ यो नै रिजन हुन्छ है र यो रिजनभन्दा तल स्टप लस राखेर चाहिँ जान चाहिँ सकिन्छ भन्ने देखिन्छ। अहिले टार्गेट चाहिँ यो फर्स्ट टार्गेट, सेकेन्ड टार्गेट यो रिजनसम्म राख्न सकिन्छ है। ओके, ल झापाको के छ हेरौँ है त। ल झापाको हेर्दाखेरि के देखिन्छ त? ओके, ल झापाको हेर्दा अहिले ठ्याक्कै रेसिस्ट्यान्ट जोनमा चाहिँ पुगिसकेको छ है। यही नै हो एउटा रेसिस्ट्यान्ट जोन है। टार्गेट चाहिँ यही नै रिजन हो। यो रिजनलाई यदि ब्रेकआउट गर्छ भने चाहिँ बरु नेक्स्ट टार्गेट चाहिँ यो रिजनसम्म फेरि पनि अचिभेबल देखिन्छ भने यो रिजनलाई ब्रेकआउट गर्दैन भने चाहिँ बेच्नुपर्ने हुन्छ है त। ओके, ल नेक्स्ट कमेन्टमा जाउँ। जिएमएलआईको के छ त एकचोटि हेरौँ है। ल जिएमएलआईको हेर्दा के देखिन्छ त? ओके, जिएमएलआई एउटै अपरेटरसँग राम्रो होल्डिङ छ है, 11 लाख किता जति होल्डिङ देखिन्छ। ओके, जिएमएलआई है, अब अपरेटरको मजाको होल्डिङ छ भनेर बायस भएर किन्ने चाहिँ होइन, कन्फर्मेसन कुर्ने है। जस्तै यहाँनिर 11,75,000 जति किता चाहिँ एउटैले उठाएको छ 2213को प्राइसमा है, राम्रो प्राइसमा उठाएको छ। तर होल्डिङ राम्रो छ भनेर हामीले इन्ट्री गर्ने हो त भन्दा होइन है। कुन बेला किन्ने त? जस्तै यहाँनिर हेर्न सकिन्छ, यो लो थियो, त्यसपछि यहाँनिर के गर्यो त, यो लोलाई ब्रेक गर्यो, यहाँनिर अर्को लो बनायो र यो लोवर हाई कन्फर्म भएको एरिया है। सो यो लोवर हाईलाई जबसम्म ब्रेक गर्दैन तबसम्म हामीले कन्फर्मेसन ट्रेड चाहिँ पाउँदैनौँ भनेर इन्डिकेसन पाउँछौँ है। सो अब यो रिजनमा सपोर्ट जोनमा छ, तर यो रिजनभन्दा लो स्टप लस राखेर लिन चाहिँ सकिन्छ, टार्गेट यही नै रिजन हुन्छ भने कन्फर्मेसन अब चाहिँ जिएमएलआई रिभर्सलै भयो भनेर हेर्नको लागि चाहिँ यो स्ट्रक्चर ब्रेक गर्नुपर्ने हुन्छ है त। ल केबिएलको के छ त, कुमारी ब्याङ्कको एकचोटि हेरौँ। ल कुमारी ब्याङ्कले यो रिजन ब्रेकआउट गरेको छ भने अब यसको नेक्स्ट टार्गेट चाहिँ कुन रिजन हुन्छ त भन्दा नजिकै छ है, त्यो यो रिजन लगभग लगभग यो रिजनमा ठ्याक्कै रेसिस्ट्यान्ट लिएको छ भने एउटा यो रिजन पावरफुल रेसिस्ट्यान्ट जोन पनि हो है, यो ट्रेन्ड लाइन ब्रेकडाउन भएको एरिया हो है। सो यहाँनिर हेर्ने हो भने यो रिजनहरूलाई चाहिँ ब्रेकआउट गरेको छ, तर रेसिस्ट्यान्टमा ठोकेर चाहिँ अलिकति तलै क्लोजिङ दिएको छ भने यो रिजनलाई ब्रेकआउट गर्छ भने चाहिँ नेक्स्ट टार्गेट तपाईँले यो रिजनसम्म राखेर जान सक्नुहुन्छ है भनेर इन्डिकेसन पाउँछौँ है त। नेक्स्ट कमेन्टमा जाउँ, एचडिएलको के छ त एकचोटि हेरौँ है। ओके, एचडिएलको हेर्ने हो भने पुरै साइडवेज जोनमा छ। यो रिजनमा अब तपाईँले कुन प्रस्पेक्टबाट हेरिरहनु भएको छ त्यसले म्याटर गर्छ है। ट्रेडिङ प्रस्पेक्टबाट हो भने चाहिँ अलिकति अर्कै स्टक हेर्दा हुन्छ, होइन म मिड टर्म अलिकति मिड टर्म प्रस्पेक्टबाट सोचिरहेको छु, अलिकति इन्भेस्टिङ प्रस्पेक्टबाट सोचिरहेको छु भनेर सोच्नुहुन्छ भने चाहिँ लिन सक्नुहुन्छ है, लिन मिल्ने जोनमा चाहिँ छ है त। ओके, त्यसपछि नेक्स्ट स्टक जाउँ, एचआरएल। एचआरएलको बारेमा हामीले डिटेली नै चर्चा गरिसकेका छ है। ओके, ल thank you so much for love reaction है सुजिता प्रजापतिजी। एचबिएल मैले पनि बाई गरेको छु भन्नुभएको छ। एचबिएल किन्नेलाई चाहिँ धेरै धेरै बधाई छ है। अब एचबिएलले राम्रो पर्फर्म गर्न सक्ने दिनहरू चाँडै आउँदैछ है, किनकि हिमालयन ब्याङ्क हेर्ने हो भने 65मा छ आरएसआई, आरएसआईले के देखिन्छ त? एकदम राम्रो ट्रेडिङ जोनमा प्रवेश गरिसक्यो भनेर देखिन्छ। र हामीले यो लो रिजनमा हुँदा हामीले बारम्बार बाइङको लागि हाइली रिकमेन्ड गरिरहेको स्टक है, किनकि विकलीमा मजाले स्ट्रक्चर ब्रेक गरेको छ है। यसले विकलीमा यो लोवर हाईलाई सबैलाई ब्रेक गरेर आफ्नो सपोर्ट जोन भत्काएको रिजन भनेको पावरफुल रेसिस्ट्यान्स जोन हुन्छ र टार्गेट हिट गर्यो। त्यसपछि तल आउँदाखेरि के गरेको छ त भन्दा यहाँनिर कुनै पनि पुल ब्याक छैन भने लास्ट पुल ब्याकको पावरफुल एफबिजीको फेयर भ्यालु ग्यापको अर्डर ब्लकमा आएको छ भने this is the best time to entry भनेर भनेको थिएँ। र यहाँनिर हेर्ने हो भने के देखिन्छ? यो ट्रेन्ड लाइन ब्रेक देखिन्छ र यसको अहिले फर्स्ट टार्गेट देखिन्छ कति त? 210, लगभग 200देखि 210 देखिन्छ फर्स्ट टार्गेट। सेकेन्ड टार्गेट यसको 250देखि 260 देखिन्छ। थर्ड टार्गेट चाहिँ 290देखि 300 देखिन्छ है। यसमा चाहिँ अलिकति धेरै राम्रो पोजिटिभ इम्प्याक्ट बन्न सक्ने चान्सेस हायर छ है, किनकि स्ट्रक्चर वाइज नै एकदम पोजिटिभ देखिन्छ र राम्रो जोनमा देखिन्छ। बेस्ट बाइङ अपर्च्युनिटी हो जस्तो लाग्छ। र कुनै पनि डिरेक्टली बाइङ रिकमेन्डेसन होइन, तर हाइली रिकमेन्ड चाहिँ गर्छु, तर रिफरेन्सको लागि युज गरेर आफ्नो एनालाइसिस पनि गरेर इन्ट्री गर्नु होला है। ओके, नेक्स्ट कमेन्टमा जाउँ। LEC buy for long term भन्नुभएको छ। ओके, ल एलइसीमा तपाईँ लङ टर्ममा के देखेर चाहिँ बाई गर्नु, बाईको लागि हेर्नु भएको छ त्यो हेरौँ है त। पहिला सुरु यसको अब लङ टर्म भनेपछि फन्डामेन्टल अवस्था के छ त्यो हेर्नु पऱ्यो, ठिक छ। ओके, फाइनेन्सियल रिपोर्ट हेर्दा के देखिन्छ त भन्दा पेड अफ क्यापिटल 50%ले इन्क्रिज भएको छ। ओके, बोरोइङ घटाएको छ, करेन्ट लाइबिलिटिज घटाएको छ, राम्रो कुरा हो, तर एसेट पनि घटिरहेछ है, एसेट पनि घटिरहेछ, टोटल एसेट पनि घटिरहेछ, रिभिन्यू पनि घटिरहेछ, ग्रस प्रफिट पनि लसमा छ, operating profit, main operating profit चाहिँ हरियो हुनुपर्ने थियो, त्यो पनि 20%ले डाउन छ भनेपछि कुन आधारमा चाहिँ तपाईँले लङ टर्मको लागि हेरिरहनु भएको छ त्यो चाहिँ क्लियर हुनु होला है। र नेट प्रफिट भनेको छैन है, उल्टो माइनसमा छ भने चाहिँ यसले डिस्ट्रिब्युट गर्न सक्ने पोसिबिलिटी चाहिँ केही पनि देख्दिनँ भनेर देखिन्छ। र इपिएस हेर्ने भने 0.78मा छ, माइनसमा छ भनेपछि कम्पनी लसमा छ भन्ने देखिन्छ। र बुक भ्यालु भनेको 69 देखिन्छ। यदि कम्पनी गायब भयो, यदि कम्पनी लसमा गयो भने तपाईँले यो पैसाको बराबर चाहिँ तपाईँले पैसा चाहिँ फिर्ता पाउनुहुन्छ है। र लङ टर्म भनेपछि मैले अलिकति फन्डामेन्टल पनि हेरिदिएको है। अब लङ टर्म प्रस्पेक्टबाट हेर्नु भएको छ, अब टेक्निकल प्रस्पेक्टबाट के देखिन्छ त? विकली टाइम फ्रेममा हेर्दैछु है त मैले। लङ टर्म भनेपछि लङ टर्म प्रस्पेक्टबाटै सोच्नुपर्ने हुन्छ है। ओके, ल यहाँनिर मैले सबै हटाइदिएँ। अहिले हेर्ने हो भने चाहिँ डेली टाइम फ्रेममा हेर्ने हो भने चाहिँ के देखिन्छ भन्दा यो रिजन हाम्रो पावरफुल सप्लाई जोन थियो। यो रिजन हामीले बारम्बार भनेको थियो है, कुन रिजनहरू हाम्रो टार्गेट हुन्छ त, यो ब्रेकडाउन दिएको क्यान्डलको हाई र लो लिँदा यो रिजन ब्रेकआउट गर्न सकेन र यो रिजनबाट सप्लाई आयो र अहिले ठ्याक्कै सपोर्ट जोनमा चाहिँ छ। अब सर्ट टर्म प्रस्पेक्टबाट हेर्ने भने चाहिँ यो रिजन टार्गेट देखिन्छ। अब लङ टर्म प्रस्पेक्टबाट चाहिँ मन्थली चार्टमा के देखिन्छ त एकचोटि हेरौँ है त। लङ टर्म हेर्दाखेरि के देखिन्छ? ओके, लङ टर्म हेर्दाखेरि चाहिँ यो रिजनमा एउटा सप्लाई फेस गरिरहेको देखिन्छ है। सो यो रिजनमा चाहिँ बारम्बार सप्लाई चाहिँ फेस गरिरहेको चाहिँ हामीले क्लियरली देखिन्छ भने यो रिजनलाई ब्रेकआउट गरिसकेपछि चाहिँ बल्ल हामीले अलिकति माथि जान सकिन्छ है भनेर कहाँसम्म देखिन्छ त? यो रिजनसम्म देखिन्छ। तर लङ टर्ममा हेर्नु पऱ्यो है, ब्रेकआउट गरेर कन्फर्मेसन भएपछि मात्र इन्ट्रीको लागि लङ टर्मको लागि हेर्न सकिन्छ, तर फन्डामेन्टल अवस्था राम्रो छैन भनेर देखिन्छ है त। बरु सर्ट टर्मको लागि हेर्न सक्नुहुन्छ, लङ टर्मको लागि स्टक नहेर्नु भनेर रिकमेन्ड गर्छ है त। ओके, ल नेक्स्ट कमेन्ट जाउँ। पर्फेक्ट एनालाइसिस सर भन्नुभएको छ। ल thank you so much है रबिन कोजुजी। ल thank you so much for love reaction है रेजिना कार्कीजी। Thank you so much for love reaction Gautam Giriji. हजुरहरूलाई मेरो भिडियो एकदम राम्रो लाग्छ भने साथीभाइहरूलाई सेयर गर्न सक्नुहुन्छ र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न सक्नुहुन्छ र लाइक चाहिँ गर्न सक्नुहुन्छ है। तपाईँहरूको मजाले स्टकहरू एनालाइसिस गरेर आउँछु। अब हामीसँग यहाँनिर कतिजना मेम्बर छ त? 595जना मेम्बर छ। मजाले लाइक चाहिँ एउटा गर्न सक्नुहुन्छ है, फ्रीमा आएको चिज हो। लाइक गऱ्यो भने अलिकति भिडियो बनाउन अझ मोटिभेटेड फिल हुन्छ है। ओके, ल प्रमोटर सेयरको बारेमा इन्फर्मेसन चाहियो, कसरी अप्लाई गर्ने भनेर सोध्नु भएको छ। त्यो डाइरेक्ट ब्याङ्कमा गएर किन्ने हो। अब तिम्रो कसरी कुन ब्याङ्कको प्रमोटर सेयर किन्ने हो त्यसमा फरक पर्छ। र तपाईँको अब नयाँ आइपिओ लिस्टिङको प्रमोटर सेयर किन्ने हो भने पनि तपाईँको डिरेक्टली किन्नको लागि तपाईँसँग उता के भन्छ त्यसलाई कम्पनीमा गएर चाहिँ बुझ्नुपर्ने हुन्छ है। अब जुन कम्पनीले चाहिँ लिस्ट गर्दैछ त्यो कम्पनीकोमा गएर चाहिँ प्रमोटर सेयर किन्नको लागि के गर्ने भनेर बुझ्नुपर्ने हुन्छ है। ब्याङ्कको प्रमोटर सेयर किन्नलाई चाहिँ ब्याङ्कमै जानुपर्ने हुन्छ है त। ल सर, यो इलेक्सनको भिडियोमा टेक्निकल एनालाइसिसको भिडियो लिएर नै आउनु पर्यो है भन्नुभएको छ। अब टाइम बल्ल बल्ल म्यानेज गरेर मैले भिडियो हालेको छु है। सो टाइम म्यानेजमेन्टले धेरै इफेक्ट गरिरहेछ, त्यही भएर टेक्निकल एनालाइसिसको भिडियो ल्याउन सकिरहेको छैन। सो तपाईँहरूले युट्युबमै पाउनु सक्नुहुन्छ है, युट्युबमा पनि फालाफाल पाउन सक्नुहुन्छ। अब बेसिकदेखि सिक्दै गर्दाखेरि चाहिँ बेटर हुन्छ है। र जुन दिन टाइम मिल्छ त्यो दिनबाट सुरु गरिसकेपछि चाहिँ ग्याप नगर्ने हिसाबले सुरु गर्ने मेरो प्रस्पेक्ट हो है। अब आज हाल्यो भोलि फेरि हाल्न सकेन भने त्यो कम्प्लिट नभएसम्म राम्रो पनि हुँदैन है। सो प्रपर वेमा हाल्ने टाइम म्यानेजमेन्ट भइसकेपछि चाहिँ म मजाले क्लियरली बेसिकदेखि एडभान्ससम्म, सकेसम्म मास्टरसम्मै म भिडियो चाहिँ हाल्न प्रयास गर्छु है त। ओके, ल हजुरहरूको कुनै पनि क्वारी छ भने चाहिँ मजाले कमेन्ट डाउन गर्न सक्नुहुन्छ। Okay, see you everyone, भोलि नेक्स्ट भिडियोमा भेटौँला है त।